पेसा र रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्ने स्वतन्त्रता हरेक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएकोमा रोजगारीको हक र स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकको ठाडो उल्लङ्घन गरी त्यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा स्वयं स्वरोजगार सिर्जना गरेकोमा हतोत्साहित गर्नु पर्नेमा राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने, लछार पछार गर्ने, लगानी नै सिद्ध्याइदिने गरी सामान नियन्त्रण लिने कार्य खेदजनक छ। सडक पेटी, गल्ली, बजार, अस्थायी टहरामा श्रम गरेर जीविका चलाउनेहरू काठमाडौँ उपत्यकामा मात्रै करिब 50,000को हाराहारीमा रहेका छन् भने उनीहरू आश्रित परिवार करिब 2 लाखको सङ्ख्यामा रहेका छन्। यही पेसा गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षा पालन पोषण गरेका छन् र बेरोजगारीको समस्यालाई एक हदसम्म यही पेसा गरेर स्वयं नागरिकको तहबाट समाधान गरिरहेका छन्। काठमाडौँ महानगर प्रहरीको ज्यादतीको विरुद्ध सङ्घर्ष समितिको अगुवाईमा 3 दिनसम्म लगातार 2 घन्टा महानगरपालिकाको कार्यालयमा धरना कार्यक्रम गर्दा समेत हाम्रो मागलाई महानगरले सुनाइ नगरेकोले समस्या समाधान गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण स्वरूप तथा हाम्रा माग र आन्दोलनका कार्यक्रमहरू यसै पत्रकार भेटघाट मार्फत सार्वजनिक गर्दैछौँ। हाम्रो चाहिँ सङ्घर्ष समितिको तर्फबाट उठाएका मागहरू नम्बर 1, जफत गरेका सामानहरू फिर्ता गर्ने। किनभने अघिल्लो पटक भएको बुँदा पनि जफत गरेका सामान चाहिँ भएसम्म फिर्ता गर्ने भन्ने कुरो उल्लेख भएको थियो, तर महानगरले त्यो एउटा समझदारीलाई पनि लत्याउँदै त्यो जफत गरिएका सामानहरू फिर्ता गरिराखेको छैन। हाम्रो पहिलो नम्बरमा जफत गरेको सामान अविलम्बन फिर्ता गर्नुपर्छ भन्ने जोरदार माग छ। निम्नवर्गीय स्वरोजगार श्रमिकको लगानी रहेका सामानहरू महानगर प्रहरीद्वारा कब्जा गरी लिलाम गर्ने गरिएको छ। त्यस कार्यलाई तत्काल रोक्नुपर्छ। साथै सम्पूर्ण सामानहरू सम्बन्धित स्वरोजगार श्रमिकलाई ससम्मान अविलम्बन फिर्ता गर्नुपर्छ। स्वरोजगार श्रमिकको लागि उचित वैकल्पिक कार्यस्थलको सुनिश्चित गरियोस्। महानगरभित्र रहेका सबै वडामा सस्तो बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ। समय निर्धारण नम्बर 3, समय निर्धारण। वैकल्पिक व्यवस्था नहुन्जेलसम्म हाल व्यवसाय गरिएकै स्थानमा उचित समय निर्धारण गरी व्यवसाय सुचारू गर्ने कार्यको सुनिश्चितता गर्नुपर्छ। नम्बर 4, स्वरोजगार व्यवसायलाई पञ्जीकरण। कतिपय स्थानीय सरकारले श्रम डेस्क स्थापना गरेर आफ्ना पालिका क्षेत्रभित्रमा श्रम सम्बन्ध विषयलाई व्यवस्थित गर्ने कार्यको थालनी गरिसकेको छ। तर देशको केन्द्रीय भागमा रहेको काठमाडौं महानगरपालिकाले यस विषयमा हालसम्म पनि तदारुकता देखाएको छैन। तसर्थ काठमाडौं महानगरपालिकामा तत्काल श्रम डेस्कको स्थापना गरी स्वरोजगार श्रमिकको आवश्यक सूचीकरण लगायत श्रम व्यवस्थासँग सम्बन्धित कामको थालनी गर्नुपर्छ। नम्बर 5, उच्च स्तरीय व्यवस्थापन कार्यदल। तत्काल उत्पन्न समस्या समाधान र दीर्घकालीन सङ्कटको व्यवस्थापन गर्न महानगरका मेयर वा उपमेयरको संयोजकत्वमा सङ्घर्ष समितिमा रहेका ट्रेड युनियनका प्रतिनिधिहरूसहित सरकारवाला निकायहरू सम्मिलित उच्च स्तरीय अधिकार सम्पन्न व्यवस्थापन कार्यदल तत्काल गठन गरी आवश्यक कामको थालनी गर्नुपर्छ। नम्बर 6, महानगर प्रहरीको धरपकड अविलम्ब बन्द गर्नुपर्छ। नम्बर 7, स्वरोजगार व्यवसायलाई करको दायरामा समावेश गर्नुपर्छ। किन करको दायराको कुरा हामी किन गर्दैछौँ भने हामीले विगत लामो समयदेखि आजभन्दा 20 वर्ष अगाडिदेखि स्वरोजगार सडक व्यापारीलाई चाहिँ कमसेकम करको दायरामा ल्याउनुपर्छ भनेर भनेका छौँ। किन कार्यदलको एउटा एक समयको सदस्यको हैसियतले पनि मैले त्यहाँ कुरा गरिरहँदा महानगरको जवाब कस्तो आउँछ भने महानगरले पहिला सडक व्यापारीले चाहिँ कर तिर्दैन किन नगरपालिकाको योगदान छैन भन्ने कुरा उनीहरूले उठाए। त्यो कुरो चाहिँ आजभन्दा 20 वर्ष अगाडि हामीले उठाएका थियौँ, सडक व्यापारी प्रतिनिधिले उठाएका थियौँ, तपाईँहरू कर लिन तयार हुनु भएन। आज यो अवस्था छ, त्यति बेला हामीले उठाएको बेलामा चाहिँ तपाईँले कर लिइदिएको भए आज सडक व्यापारीले तिरेको पैसाले करले सडक व्यापारीले व्यवस्था गर्ने ठाउँ किन्न सकिन्थ्यो भनेर चाहिँ हामीले जवाफ दिँदा महानगरसँग कुनै पनि बजेटको कमी छैन भन्ने एउटा उठे जवाब आएको कुरो म तपाईँलाई थप सुनाएँ। 2080 माघ 15 गते काठमाडौँ महानगरपालिकामा हामी ज्ञापन पत्र बुझाउँछौँ, किनभने योभन्दा अगाडि नियमित रूपमा हामी 3 दिन धरना गऱ्यौँ, अब एउटा ज्ञापन पत्र हामी बुझाउँछौँ। माघ 16 गते व्यापक जनप्रदर्शनसहित महानगरपालिकामा हामी धरना र घेराउ कार्यक्रम छ माघ 16 गते। 17 गते जिल्ला प्रशासन कार्यालयमा हामी ज्ञापन पत्र बुझाउँछौँ। माघ 18 गते गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 19 गते प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 21 गते नेकपा समाजवादी पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 22 गते नेकपा।